सबैजनालाई नमस्कार। यहाँहरूलाई सदा झैँ आज पनि म ब्युटीसँग रिलेटेड भिडियोलाई लिएर आज पनि म आइसकेको छु। अनि गर्मी समय लागिसकेको छ। अनि गर्मी मौसममा हामीले कसरी के गरी अनि केले हाम्रो स्किनलाई चाहिँ घामबाट बचाउने भन्नेको बारेमा चाहिँ आज म यहाँहरूलाई लिएर आइरहेको छु। अनि म यी सबै सामग्रीहरूलाई देखाउने छु। अनि म यो भिडियोको अन्तिममा जहिले पनि यहाँहरूको बिचमा चाहिँ मैले हेल्थसँग रिलेटेड कुराहरूलाई पनि बताउने गर्थेँ भने आज पनि म यो भिडियोको अन्तिममा बताउने छु। यहाँहरूले त्यो कुराहरूलाई सबै कुराहरू चाहिँ सुन्नलाई गर्न अन्तिम समय भिडियोलाई हेर्नको लागि म अनुरोध गर्दछु। अनि यहाँहरूले चाहिँ जुन कुराहरू म लिएर आइरहेको छु, आफ्नो स्किन कसरी हामीले अब टाइट गर्ने अनि कुन तरिकाले चाहिँ हामीले धुलो धुवाबाट जोगाउने भन्ने बारेमा आज म यहाँहरूलाई जानकारी लिएर आएको छु। अनि म आज चाहिँ स्पेसल गाजरबाट चाहिँ हामी आफ्नो फेस प्याक बनाउनेछौँ। अनि चाहिने सामग्रीहरू के के छ यहाँहरूको बिचमा म यहाँहरूलाई बताउनलाई गइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो चामलको पिठो मैले लिएको छु। अनि त्यसपछि दही छ हामीसँग। अनि त्यसपछि मैले गाजरहरूलाई निचोरेर कोरेर कोरासोमा कोरेर अनि निचोरेर बनाएको जुस छ, गाजरको जुस। अनि त्यहाँपछि हाम्रो हनी छ। अनि त्यहाँपछि एलोभेराको जेल हामीसँग छ। म यी सबै सामग्रीहरूलाई मिक्स गर्नेछु। अनि यहाँहरूको बिचमा चाहिँ हामी फेस प्याक लगाउनेछौँ। कसरी लगाउने, के गरी लगाउने भन्ने बारेमा चाहिँ म यहाँहरूको अगाडि देखाउन गइरहेको छु। अब आउनुहोस्, हामी फेस प्याक बनाउन गइरहेका छौँ। 2 चम्चा चामलको पिठो चाहिँ म यहाँहरूको अगाडि राख्दैछु। अनि एलोभेराको जेल पनि हामी राख्नेछौँ। एलोभेरा जेल 1 चम्चा, हामी एलोभेरा जेल चाहिँ 1 चम्चा युज गर्नेछौँ। एलोभेरा जेल धेरै राम्रो गर्छ हाम्रो स्किनको लागि। अनि हामी मोइस्चराइजिङ दिने काम पनि गर्छ यसले। अनि हामी राख्नेछौँ। अनि दही हामी राख्नेछौँ। दही पनि हामी 1 चम्चा नै राख्नेछौँ। अनि आवश्यक अनुसार हामी गाजरको जुसलाई यसमा मिक्स गर्नेछौँ। अनि यसलाई राम्रोसित मिक्स गरेर चाहिँ हामी आफ्नो फेसमा चाहिँ हामी अप्लाई गर्नेछौँ। गर्मीको बेलामा एकदमै हाम्रो स्किन पोलेको हुन्छ अनि रातो भएर कालो भएर घामबाट डढेको स्किनको लागि चाहिँ यसले अति छिटो काम गर्नेछ। यो गाजर, दही अनि चामलको पिठोले यसले धेरै राम्रो गर्नेछ। अनि हामी आवश्यक अनुसार थोरै हनीलाई हामी लगाउनेछौँ। अनि म हनी लगाउन गइरहेको छु। अनि 1 चम्चा पनि पर्दैन हनी चाहिँ, केही मात्रामा हामी लगाउनेछौँ हनीलाई। पेस्ट हामी यसरी बनाउन गइरहेको छौँ। यसरी पेस्ट भइसकेको छ। यहाँहरूको अगाडि मैले देखाएर बनाइरहेको छु। सबै कुराहरू अगाडि सामानहरू रेडी छ अनि देखाइरहेको छु। अब पहिला हामीले गर्नुभन्दा पहिला चाहिँ म आफ्नो कपाललाई चाहिँ म बाँध्नेछु। अनि यहाँहरूको बिचमा चाहिँ म आफ्नो फेसमा प्याकलाई लगाएर अनि म यहाँहरूलाई देखाउन जाँदैछु। यो फेस प्याक लगाउनुभन्दा अगाडि चाहिँ अघिको हाम्रो रहेको गाजरको जुस छ। यो गाजरको जुसलाई चाहिँ हामी हल्का आफ्नो फेसमा चाहिँ यसरी हामी मसाज गर्न जानेछौँ। यो तरिकाले यहाँहरूले मसाज गर्नुपर्ने हुनेछ। यसरी गाजरको जुस गर्मी समयको लागि एकदमै राम्रो अनि सेन्सिटिभ स्किनको लागि अति राम्रो काम गर्छ। यसले चाहिँ एकदम शीतल दिने अनि एकदम व्हाइटनिङ ल्याउने काम गर्छ यो गाजरको जुसले। अनि यो चाहिँ हामी प्याक लाउनुभन्दा अगाडि गाजरको जुसले चाहिँ 5 मिनट यहाँले मसाज गरेर अनि प्याक लाउनु पर्ने हुन्छ। यसलाई पखाल्नु पर्दैन, यही माथि नै हामी प्याक लाउनेछौँ। मैले जुसलाई लगाइसकेको छु, यहाँले हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ म यो बनाइरहेको प्याकलाई आफ्नो फेसमा चाहिँ म अप्लाई गरेर यहाँहरूलाई देखाउनेछु। अनि अहिले मेरो फेस यहाँहरूले हेर्नुभयो भने देख्न सक्नुहुन्छ अहिले। अनि यो लगाएर धोएपछि कति फरक पर्छ भन्ने बारेमा यहाँहरूले जानकारी पाउनुहुनेछ। म गएर देखाइरहेको छु। अनि गाजरको जुस चाहिँ यहाँहरूले एकदमै अब फेसको लागि यहाँले लगाएर त्यत्तिकै गाजरको जुस मात्रै पनि लगाएर बस्न सक्नुहुन्छ। अनि आधी घन्टापछि यहाँले धुन सक्नुहुन्छ। यहाँलाई अल्छी लाग्यो प्याक बनाउनलाई भने यहाँले गाजरको जुस मात्रै पनि लगाए धेरै राम्रो अनि धेरै शीतल अनि एकदमै सनट्यान हटाउनलाई धेरै काम गर्छ। अनि यसरी प्याक लगाउँदै जानेछु म यहाँहरूको अगाडि। हेर्नुहोस्, यसरी लगाउनुहोस्। यहाँले स्क्रब गर्न सक्नुहुन्छ। स्क्रब गर्नुभएको छैन फेसलाई भने यस्तो तरिकाले फेस स्क्रब गरेर अनि यसैको प्याक लगाएर यहाँले आधी घन्टा राखेर अनि धुनुपर्ने हुन्छ। म चाहिँ आधी घन्टा राख्दिनँ, यहाँहरूलाई म देखाउन डेमो मात्रै देखाउने भएकोले गर्दा एकछिन लगाएर म यहाँहरूलाई देखाउनेछु। अघि र अहिले कति फरक छ भन्ने बारेमा चाहिँ म हजुरहरूलाई देखाउनेछु। धोएपछि म देखाउनेछु। यहाँले हल्का यसरी स्क्रब गर्नुपर्ने हुन्छ। स्क्रब गर्दा धेरै दरारेर स्क्रब गर्नु हुँदैन। डन्डीफोरको समस्या अनि सेन्सिटिभ स्किन छ भने चाहिँ यहाँहरूलाई फेरि एलर्जी हुन सक्छ। धेरै स्क्रब गर्दाखेरि यहाँले हेरेर गर्नुपर्ने हुन्छ। अनि स्क्रब चाहिँ हाम्रो फेसमा हामीले कम्तीमा 10 दिनमा एकचोटि मात्रै गर्नुपर्छ। सधैँभरि यहाँले प्याक लाउनुहुन्छ भने हल्का तरिकाले प्याक लगाएर अनि धुन सक्नुहुन्छ यहाँहरूले। दिनको चाहिँ हामीले स्क्रब गऱ्यो भने आफ्नो फेसमा चाहिँ झन् अब त्यो पोतोहरू आउने, कालो दागहरू हुने हुनसक्छ। त्यस कारणले गर्दा हल्का लाउनु पर्ने हुन्छ यहाँले। अनि यहाँहरूलाई यो जुन दही अनि एलोभेरा जेल, चामलको पिठो अनि गाजरको जुस, यिनले चाहिँ यहाँ चाया पोतोहरूको लागि पनि काम गर्छ। एकदमै चाया पोतो छ यहाँहरूको फेसमा भने बिस्तारै हटाउने काम यसले गरिरहेको हुन्छ। अनि डार्क सर्कलको समस्या जति आँखा मुनि हुन्छ त्यसलाई पनि यसले धेरै राम्रो काम गर्छ। हजुरहरूले यो दिनमा एकचोटि पनि यो प्याकलाई लगाएर धुन सक्नुहुन्छ। स्क्रब चाहिँ हप्तामा एकचोटि या 10 दिनमा एकचोटि यहाँले गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ यहाँहरूले चाहिँ त्यो धेरै प्याक लगाउन चाहिँ दिनै पछि लगाएर यहाँले धुन नि सक्नुहुन्छ। धेरै राम्रो काम गर्छ दहीले, हाम्रो स्किनको लागि अति राम्रो काम गर्छ। अनि कपालको लागि पनि धेरै राम्रो काम गर्छ दहीले। त्यस कारण यहाँहरूले लगाउन सक्नुहुन्छ। अनि यहाँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्छ यहाँले हेरेर मलाई सल्लाह सुझाव दिनुहोला भनेर म आशा राख्दछु। अनि मेरो च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु भएको छैन, यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई यहाँले सब्सक्राइब गरिदिनुहोस् भनेर म यहाँहरूसँग आग्रह गर्दछु। अनि मेरो च्यानल यहाँहरूलाई साँच्चै नै नयाँ भएको कारणले मैले यहाँहरूलाई एकदमै भनिरहेको छु, सब्सक्राइबको मलाई धेरै खाँचो छ, लाइक सेयर अनि कमेन्ट यहाँहरूले गरिदिनु होला भनेर म यहाँहरूको बिचमा म भन्न गइरहेको छु। अनि यहाँले चाहिँ मेरो त्यो भिडियोको घन्टीको चिन्ह पनि दबाइदिन यहाँले सक्नुहुन्छ, म हजुरहरूलाई आग्रह गर्दछु। अब म यो स्किनलाई धोएर अनि यहाँहरूको बिचमा देखाउने छु कस्तो छ भनेर। अनि यसको अन्तिममा म टिप्स भन्ने छु। यहाँहरूलाई म देखाउनलाई मैले मेरो स्किन धुँदैछु। यहाँलाई अघि र अहिलेमा कति फरक आयो भन्ने बारेमा यहाँहरूले हजुरहरूले अहिले नै देख्न सक्नुहुन्छ। म यहाँलाई देखाउन गइरहेको छु। यसले चाहिँ धेरै राम्रो काम गर्छ। घामबाट डढेको स्किनलाई छिट्टै यसले रिलिफ गर्ने कामहरू गर्छ। अनि यहाँहरूले चाहिँ धेरै नै त्यो अब घामबाट डढेर चाया पोतोहरू आएको छ भने यसले पूर्ण रूपमा हटाउने काम गर्छ। यसले हटाउँछ, बिस्तारै हटाउँछ। यहाँले लगाइरहनु पर्ने हुन्छ। अनि पानीहरू धेरै खाने अनि फलफुल सलादहरूमा पनि यहाँले धेरै ध्यान दिनुपर्ने हुन्छ। खानेकुराहरूदेखि लिएर अनि त्यो चाया पोतोलाई भित्री कुराहरूबाट पनि हामीले चाहिँ एकदमै केयर गर्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ हामीलाई चाया पोतो बाहिरबाट मात्रै नभएर भित्री रूपले पनि आउन सक्छ। अनि यहाँहरूको अगाडि मैले धेरै कुराहरू बताइरहेको हुन्छु। यहाँलाई जे सजिलो लाग्छ त्यो यहाँहरूले गर्न सक्नुहुन्छ। मैले मेरो आफ्नो फेसलाई धोइसकेको छु अनि म पुछेर यहाँलाई म देखाउन गइरहेको छु। अघि र अहिले यहाँले देख्न सक्नुहुन्छ है, धेरै फरक भइसकेको छ मेरो फेसमा। यहाँले देख्न सक्नुहुन्छ। यहाँले आफ्नै फेसमा लगाएर पनि यहाँले हेर्न सक्नुहुन्छ। किनभने यो भन्ने मात्रै कुरा होइन, यो आँखा अगाडि देखिने कुरा छ। अनि हजुरहरूले यहाँले आफूले गरेर आफ्नो फेसमा आफैले यहाँले देख्न सक्नुहुन्छ। यहाँले गर्नुहोस् अनि हेर्नुहोस् होइन, चामलको पिठो धेरै राम्रो कुरा हो आफ्नो स्किनको लागि। हेर्नुहोस् त, अघि र अहिले मेरो धेरै फरक भइसकेको छ। स्किनमा धेरै चेन्जेस आइसकेको छ अनि धेरै गोरो बनाइसकेको छ अनि नरम पनि भइरहेछ। ड्राई फेसलाई धेरै राम्रो काम गर्छ। एलोभेरा जेल हनीले धेरै नै राम्रो काम गर्छ। ड्राई स्किनको लागि त झन् अति राम्रो काम गर्छ। यहाँको धेरै ओइली फेस छ भने चाहिँ यहाँहरूले महलाई कम राख्न सक्नुहुन्छ अनि त्यो अनुसार गर्न सक्नुहुन्छ। मेरो सेन्सिटिभ स्किन पनि छैन, मेरो नर्मल हो। नर्मल भएकोले गर्दा मैले सबै कुराहरू मिसाएँ। त्यस कारण हेर्न सक्नुहुन्छ, यहाँहरूको अगाडि मैले त्यतिकै भनिरहेको छैन, देख्न सक्नुहुन्छ है। हेर्नुहोस् है, यहाँले अघि र अहिले धेरै फरक भएको छ। हामीले गर्नुपर्छ, कुनै कुरा अल्छी गर्नु हुँदैन। सबै कुराहरू चाहिँ हामीले गऱ्यौँ भने सबै कुरा राम्रो हुन्छ। अनि यहाँहरूको बिचमा अब म भन्नलाई गइरहेको छु हेल्थको बारेमा म बताउने गर्छु भिडियोको अन्तिममा। अनि आज पनि म हेल्थको बारेमा बताउने छु। सबैजनाको घरमा, हाम्रो घरमा लसुन हुन्छ हाम्रो भान्सामा। आज म लसुनले के गर्छ भन्ने बारेमा चाहिँ यहाँलाई बताउन गइरहेको छु। लसुनले चाहिँ हाम्रो ग्यास्ट्रिकदेखि लिएर हरेक कुरा, विभिन्न किसिमका कुराहरूलाई निको पार्छ। अनि हाम्रो ग्यास्ट्रिकलाई हामीले कुन तरिकाले चाहिँ हामीले लसुनलाई युज गर्ने भन्ने बारेमा म यहाँहरूको बिचमा बताउन गइरहेको छु। लसुन दुईपट्टि लसुन यहाँहरूले चाहिँ बेलुका छोडाएर अनि मनतातो पानीमा भिजाएर छोपेर राख्न सक्नुहुन्छ। अनि बिहान उठेर त्यो दुईपट्टि लसुन र त्यो पानीलाई यहाँले चपाएर खान सक्नुहुन्छ। अनि आफ्नो ग्यास्ट्रिकमा भित्र पेटहरू पोल्ने, जलन हुने कुराहरूदेखि लिएर छाती पोल्ने है कुराहरू सबै कुराहरू चाहिँ निको हुन्छ। अनि त्यसले यहाँहरूले चाहिँ रेगुलर एक महिना युज गरेर हेर्नुहोला। अनि धेरै अल्सर भएको बिरामीहरू यहाँहरू हुनुहुन्छ भने चाहिँ लसुन बिहान खाली पेटमा नखानको लागि म सल्लाह दिन चाहन्छु। अनि यहाँहरूले चाहिँ डक्टरको सल्लाह अनुसार गर्न सक्नुहुन्छ। साधारण ग्यास्ट्रिक भएको मानिसहरूले चाहिँ लसुनलाई बेलुका मनतातो पानीमा भिजाएर अनि बिहान उठेर चाहिँ हामीले त्यो पानीसहित त्यो लसुनलाई चपाएर खायौँ भने हाम्रो ग्यास्ट्रिक बिस्तारै बिस्तारै हट्दै जाने गर्छ। अनि धेरै कुराहरू गर्छ लसुनले। लसुन हाम्रो खानेकुरालाई टेस्ट गर्ने मात्रै होइन, हरेक कुराहरूमा औषधिको कुराहरू गर्छ। अनि हामीले नजानेका कुराहरू कति कुराहरू हुन्छन् अनि कुरालाई सही तरिकाले हामीले अप्नायौँ, सही तरिकाले कुराहरू गऱ्यौँ भने हाम्रो भान्सामा हामीसँगै औषधिहरू पनि जे कुराहरू पनि हामीसँगै छ। त्यस कारणले गर्दा मैले यहाँहरूलाई भन्न गइरहेको छु। अनि क्यान्सर लाग्नबाट पनि रोक्छ लसुन। हामीले रेगुलर युज गऱ्यौँ भने क्यान्सर लाग्नबाट पनि रोक्छ हामीलाई, धेरै कुराहरूबाट सहायता गर्छ लसुनले हामीलाई। अनि लसुन हामीले सही तरिकाले खान जान्यौँ भनेदेखि अनि हामीलाई सहायता गर्छ लसुनले। लसुनमा दादहरू आएको छ भने त्यो दादहरू आएको ठाउँमा पनि यहाँले लसुनलाई घोटेर लगाउन सक्नुहुन्छ। त्यसलाई पनि धेरै हदसम्म कम गर्ने कामहरू गर्दछ लसुनले। सबै कुराहरू लिएर म यहाँको अगाडि उपस्थित भएको छु। अनि फेरि पनि म अर्को भिडियो लिएर यहाँको साथमा आउने बाचा गर्दै अब आजको लागि चाहिँ म यहाँहरूसँग बिदा माग्नेछु। प्लिज मेरो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला भनेर म हजुरहरूसँग बिन्ती गर्दछु। आजलाई यति नै भिडियो राख्दै फेरि अर्को भिडियोको साथमा म आउने नै छु। हस्त नमस्कार यहाँहरू सबैलाई अनि बाई बाई।